तयारी पोसाक व्यापार सङ्घको यो रजत महोत्सवको समापन समारोह तथा यसको 26औं वार्षिक साधारण सभा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका ललितपुर तयारी पोसाक व्यापार सङ्घका अध्यक्ष बिएन श्रेष्ठज्यू, यस्तै संस्थापक अध्यक्ष पुष्परत्न शाक्यज्यू, माननीय कोसीमा कार्कीज्यू, यहाँ उपस्थित सबै वरिष्ठ आमन्त्रित महानुभावहरू, यस सङ्घका पदाधिकारी साथीहरू, उद्योग वाणिज्य महासङ्घ र च्याम्बर अफ कमर्सका साथीहरू र यहाँ उपस्थित सबै व्यवसायी तथा अन्य महानुभावहरू, यहाँ सबैमा मेरो हार्दिक नमस्कार। सबभन्दा पहिले म यो ललितपुर तयारी पोसाक व्यापार सङ्घलाई यसले 25 वर्ष पार गरेर रजत महोत्सव मनाउने ठाउँमा आइपुग्नु भएकोमा हार्दिक बधाई दिन चाहन्छु। यस रजत महोत्सव र 26औं वार्षिक साधारण सभाको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। ललितपुर धेरै कुरामा धेरै पुरानो समयदेखि, धेरै पहिलेदेखि नेपालमा स्थापित छ। चाहे यसको परम्परागत सांस्कृतिक धरोहरको सन्दर्भमा होस्, चाहे हस्तकला सामग्रीहरूको उत्पादनको सवालमा होस्, चाहे तयारी पोसाकको सवालमा होस्, यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस क्रममा तपाईँहरूले 25 वर्ष अगाडि जुन तयारी पोसाक व्यापार सङ्घ गठन गर्नुभयो, यसले तयारी पोसाकमा संलग्न सबै व्यवसायहरूलाई एकताबद्ध गरेर आफ्नो हक अधिकारको रक्षाका निम्ति वा आफ्नो व्यावसायिक उन्नतिका निम्ति एकताबद्ध गर्नुभयो र साथसाथै यसले ललितपुरको आर्थिक विकास मात्र होइन, राष्ट्रकै आर्थिक विकासमा जुन योगदान पुर्याउनु भयो, त्यसको निम्ति तपाईँहरूलाई म सरकारको तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार तथा धन्यवाद पनि प्रकट गर्न चाहन्छु। नेपालको आजको केन्द्रीय कार्यभार भनेको आर्थिक समृद्धिको कार्यभार हो। हामीले धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर नेपालमा राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनलाई हामीले युगान्तकारी राजनीतिक महत्त्वको राजनीतिक परिवर्तनको रूपमा बुझेका छौँ। अहिले नेपालमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधानमा संस्थागत गरेर त्यो संविधान कार्यान्वयन गरिराखेका छौँ। तर अहिलेको मुख्य कार्यभार भने हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर देशलाई समृद्ध बनाउनु हो र त्यो समृद्धिको प्रतिफल आम जनतालाई प्रदान गर्नु हो। यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ, तर यो राजनीतिक अधिकार मात्रले हाम्रो जीवन चल्दैन। राजनीतिक अधिकारको अतिरिक्त शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, व्यापार, बिजुली, खानेपानी, सञ्चार लगायतका आवश्यकताहरू पुरा होस् र हाम्रो नयाँ जीवन हामीले प्राप्त गरौँ भनेर यो परिवर्तनलाई साथ दिने सबैले आर्थिक विकास र समृद्धिको अपेक्षा गरिराखेका छन् र सरकारको अहिलेको मुख्य ध्यान आर्थिक विकासलाई कसरी तीव्रता प्रदान गर्ने र गुणात्मक फड्कोमा पुर्याउने भन्ने छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु पर्ने आवश्यकता छ। अहिले जे गरेर होस्, हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याएर होस् वा त्योभन्दा पहिले हामीसँग भइरहेका जो उद्यम व्यवसायहरू छन् त्यसलाई तीव्र बनाउने र आवश्यकता अनुसार वैदेशिक लगानी पनि भित्र्याएर नेपालमा आर्थिक विकासको प्रक्रियालाई तीव्र बनाउनु पर्ने आवश्यकता छ। तर स्वाभाविक रूपमा हाम्रो प्राथमिकता हाम्रै देशमा जुन सिप कला छ, जुन उद्योग व्यवसाय छ त्यसलाई प्राथमिकता दिएर त्यसको विकास गर्नुपर्ने आवश्यकता छ। त्यस सन्दर्भमा ललितपुर तयारी पोसाक व्यापार सङ्घले व्यापारको अगाडि जो आफ्नो तयारी पोसाक निर्माण गर्ने जुन खालको कला कौशल सामग्रीहरू छन् त्यसका आधारमा यो व्यवसाय अगाडि बढाउने र यसले एक्सपोर्ट पनि गर्ने जो काम गरिराखेको छ र त्यसै स्वाभाविक रूपमा इम्पोर्ट पनि हुने नै भयो। यो सन्दर्भमा तपाईँहरूले अझ बढी सफलता प्राप्त गर्नुहोस्, अझ बढी यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सकोस्, त्यसको निम्ति तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। यहाँ अहिले हाम्रो पुष्पजीले बोल्दाखेरि पनि केही चर्चा गर्नुभयो, तपाईँहरूको प्रकाशनमा पनि छ र हामी अहिले जहाँ जहाँ जे जे समस्याहरू छन् वास्तविक समस्याहरू चाहिँ समाधान गरेर सबै कुरा सुन्ने र त्यसलाई नीति, कार्यक्रम, बजेट, कानुन, नियमावली कहाँ कहाँ संशोधन गर्नुपर्छ वा भएकै कानुन र नियमावलीमा पुग्छ तर व्यवहारमा त्यसलाई लागू गर्नमा कहीँ समस्या छन् भने त्यहाँ कहाँबाट समाधान गर्न सकिन्छ भन्ने बारेमा अहिले गम्भीर छलफल गरिराखेका छौँ। किनभने हाम्रो देशको अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सकेनौँ, विकास गर्न सकेनौँ र व्यापार घाटा यही स्थिति रहने हो भनेदेखि हामीले धेरै दुःख पाउँछौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारणले यो आर्थिक विकासको प्रक्रियालाई तीव्र पार्न अर्थतन्त्रलाई असाधारण रूपले तीव्र बनाउनु पर्यो, आर्थिक गतिविधि बढाउनु पर्यो। त्यो आर्थिक गतिविधि बढाउने सन्दर्भमा जहाँ जहाँ हाम्रा उद्यमी व्यवसायीहरूले, व्यापारीहरूले समस्या भोग्नु परेको छ वा अप्ठ्यारो छ वा के कुरा गर्ने गर्दाखेरि त्यसलाई प्रोत्साहित गर्न सकिन्छ, त्यो दिशातिर अहिले हामीले ध्यान दिनै पर्ने भयो। त्यस कारणले अब छलफल गरेर मात्रै हो, छलफलबाट निष्कर्ष निकाल्ने, निष्कर्ष औपचारिक रूपमा निकाल्ने मात्रै होइन, त्यसलाई केमा कानुनमा ढाल्ने हो कि नियमावलीमा ढाल्ने हो कि कार्यविधिमा ढाल्ने हो कि त्यसमा हामीले चाहिँ अनुवाद गर्नुपर्छ र त्यसलाई फेरि नियम कानुनमा मात्र राखेर भएन, कार्यान्वयन जसरी पनि गर्नुपर्छ र परिणाम चाहिँ दिनुपर्ने हुन्छ। यो स्पिरिटमा अहिले सरकारले सोच्दैछ। अहिले नीति कार्यक्रम केही समयपछि पेश हुँदैछ। आगामी हाम्रो बजेट अधिवेशन यही 28 गतेदेखि सुरुवात हुँदैछ। त्यहाँ हामीले नीति कार्यक्रम पनि प्रस्तुत गर्दैछौँ, त्यसपछि बजेट प्रस्तुत गर्ने हुन्छ। त्यस सवालमा नेपालको उद्योग व्यवसाय क्षेत्रको, निजी क्षेत्रका पनि समस्याहरू जहाँ जहाँ छन् हामीले सम्बोधन गर्नुपर्ने, त्यसमा हामी खुला छौँ, तयार छौँ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घसँग पनि कुरा गरिरहेका छौँ, नेपाल सिएनआईसँग पनि कुरा गरिरहेका छौँ, नेपाल च्याम्बर अफ कमर्ससँग पनि कुराकानी गरिरहेका छौँ, घरेलु उद्योग सङ्घसँग पनि कुरा गरिरहेका छौँ। र तपाईँहरूले पनि के गर्नुपर्छ, तपाईँहरूले आफ्नो व्यवसायलाई फस्टाउन र नेपालको अर्थतन्त्रमा योगदान अझ बढी गर्नका निम्ति त्यो चाहिँ तपाईँहरूले हामीलाई दिन सक्नुहुन्छ। हामी छलफल गरौँ र त्यो छलफलको आधारमा आज आवश्यक र सम्भव नीति कार्यक्रम र योजना बनाएर अगाडि बढौँ। त्यसको निम्ति सरकार तयार रहेको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र फेरि एकपटक यो ललितपुर तयारी पोसाक व्यापार सङ्घको रजत समारोहको निम्ति तपाईँहरूलाई बधाई र वार्षिक साधारण सभा 26औं जो वार्षिक साधारण सभा छ त्यसको सफलता र आगामी दिनमा तपाईँहरूले अझ प्रगति गर्न सक्नुहोस्, त्यसको निम्ति शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।